नमस्कार, म क्षितिज सुवेदी। यो क्लासमा स्क्युनेस र कर्टोसिस मेजर गर्दैछु केबाट भन्दा मोमेन्ट मेथडबाट। अब यो हामीले प्रिभियस क्लासमा चाहिँ के पढाएको थियौँ भन्दा यो स्क्युनेस मेजर गरेका थियौँ यो कार्ल पियर्सन कोफिसियन्टबाट, बाउलिज कोफिसियन्टबाट, हैन। अनि त्यसपछि यो पर्सेन्टाइल बेसिसबाट कर्टोसिस मेजर गरेका थियौँ। अब अहिलेको क्लासमा चाहिँ म मेजर गर्दैछु के भन्दा on the base of skewness र kurtosis on the base of के त भन्दा मोमेन्टबाट। अब त्यो मोमेन्ट मेथडबाट स्क्युनेस र कर्टोसिस मेजर गर्नु पहिला के जान्नु भने खास यो मोमेन्ट भनेको के हो र कसरी सल्भ गर्ने है, मोमेन्ट मेथड कसरी सल्भ गर्ने त्यसको बारेमा इन्ट्रोडक्सन दिँदैछु। अब यहाँनिर नर्मली मोमेन्ट भनेको के त्यो बुझौँ। एकदम सिम्पल भाषामा भन्दा के हुन्छ भने जस्तै मिन भनेर त बुझिन्छ है। मिन भनेको जस्तै एक्स वान एउटा डाटा छ, अर्को एक्स टू डाटा छ, अर्को एक्स थ्री डाटा छ, अर्को एक्स फोर, यसरी एक्सएनसम्म डाटा छ। यसको मिन भनेको के हो? सबैलाई जोड्ने हैन, अनि डिभाइड बाई जतिवटा डाटा छ त्यतिवटा के भने अहिले सपोज चारवटा छ भनौँ न, चारवटा डाटा छ भने चारवटा डाटालाई जोडेर डिभाइड बाई फोर गऱ्यो भने आउने भ्यालु के भयो? मिन भयो। डाटाको समलाई कतिवटा नम्बरले जोडेको छ त्यसले के गर्यो भन्दा डिभाइड गर्दाखेरि आउने चिज भनेको मिन भयो। अब त्यस्तै मिन भने जस्तै अब अर्को कन्डिसन यहाँनिर के हुन्छ भने मिनै हो मोमेन्ट पनि। के को मिन भन्दा डेभिएसनको मिन, के इन भेरियस पावर भन्छ। भन्न खोजेको भन्दा डेभिएसन भनेर बुझिन्छ है। डेभिएसन भने जस्तै एउटा डाटा जस्तै 2, 8, 10, 11, 15 को सपोज एकैछिनलाई मिन सपोज मात्र गरेँ मैले 9 थियो भने यो दुईवटा बिचको डिफ्रेन्स कति छ? 2 माइनस 9 भनेको माइनस 7 को डिफ्रेन्स छ। यो दुईवटा बिचको डिफ्रेन्स कति छ? भनेपछि 8 माइनस 9 भनेको कतिको डिफ्रेन्स छ? माइनस 1 को छ। यो दुईवटाको डिफ्रेन्स कति छ? 10 माइनस 9 भनेको 1 छ। यसको कति छ डिफ्रेन्स? 11 माइनस 9 भनेको 2 को छ र 15 माइनस 9 भनेको 6। यसरी यो भनेको डेभिएसन हो। मिन त्यो त्यहाँ भएको भेराबल चाहिँ कतिले डिफ्रेन्ट छ त मिनभन्दा है, त्यसलाई डेभिएसन भन्छ। त्यही डेभिएसनको मिनलाई के भन्छ? मोमेन्ट। जस्तै एक्स वान माइनस अब यसको X mean plus X two minus X mean plus X three minus X mean plus X four minus X mean गरेर आएको नम्बरलाई अब चारवटा थियो चार, एनवटा थियो एन, यसरी के हुन्छ नि त्यो डेभिएसनको चाहिँ के गर्छ? मिन निकाल्छ नि, त्यसलाई हामी मोमेन्ट भन्छ। अब नर्मली मोमेन्ट चारवटा छ, फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थ गरेर हैन। त्यही भएर अब त्यो फर्स्ट मोमेन्ट भनेको के भन्दा पावर 1 छ भने त्यसलाई फर्स्ट मोमेन्ट भन्नु पऱ्यो, पावर 2 छ भने सेकेन्ड मोमेन्ट, सरी 2 छ भने सेकेन्ड मोमेन्ट, सबैको स्क्वायर गरेर डेभिएसनको स्क्वायर जोडेको छ भने थर्ड, क्युब गरेर जोडेको छ भने थर्ड मोमेन्ट, पावर 4 गरेर जोडेको छ भने फोर्थ मोमेन्ट। यसरी हामीले मिनिङ बुझ्नु पऱ्यो। 1 गरेर छ भने फर्स्ट मोमेन्ट, त्यसलाई हामी अब लेख्दाखेरि चाहिँ म्यु भनेर लेख्छ मोमेन्टलाई, सेन्ट्रल मोमेन्ट भन्ने mu 1, mu 2, mu 3, mu 4। भनेपछि यो कसरी हुनुभयो त भन्दा यसलाई अब इन्डिभिजुअल सिरिजको लागि कुरा गर्ने, इन्डिभिजुअल सिरिजको लागि कुरा गर्ने म्यु भनेको समेसन एक्स माइनस एक्स मिनको पावर are upon an, अनि यो म्यु आर भने यदि फर्स्ट मोमेन्ट भन्यो भने म्युको 1 भयो, यहाँ कति भयो? 1 भयो। यदि सेकेन्ड भन्यो भने म्यु 2 भयो, यहाँ कति भयो? 2 भयो। थर्ड भन्यो यहाँ म्यु 3, यहाँ 3 भयो। फोर्थ भन्यो भने म्यु 4, यहाँ 4 भयो। यसरी भयो है। भनेपछि म्यु आर आर फर्मुला भयो। अब इन्डिभिजुअल पछि डिस्क्रिटको लागि कुरा गर्ने, डिस्क्रिट सिरिजको लागि कुरा गर्ने म्यु आर भनेको फ्रिक्वेन्सी थपिनु, summation F X minus X मिनको power R upon capital N. र कन्टिन्युसको लागि कुरा गर्ने, कन्टिन्युसको लागि कुरा गर्ने म्यु आर भनेको समेसन एफ मिड भ्याल्यु जुन हो एम अथवा स्मल एक्स। त्यही भएर अब यो आर भनेको चाहिँ कति हुन्छ त? 1 2 3 4 आरको भ्यालु। फर्स्ट मोमेन्ट भने 1 हुनुभयो आरको ठाउँमा, सेकेन्ड भने 2, थर्ड भने 3 र फोर्थ भने 4। यो भयो सेन्ट्रल मोमेन्ट भन्छ यसलाई। हामीले नर्मली मोमेन्ट निकाल्दा मिनबाट घटाउँछौँ, तर कोही कोही बेला के हुन्छ भने अब यो हामीले र मोमेन्ट्स पनि यहाँ बुझ्न जरुरत छ। यहाँनिर जस्तै यो क्वेसन सल्भ गर्दाखेरि हामीले यहाँनिर पावर कतिसम्म जानुभयो? पावर 4सम्म जानुभयो हैन। अब यहाँ पोइन्टमा डाटाहरू छ भने त पोइन्टको त पावर 4 गर्दा त त्यो अलिकति के भन्छ हामीले टेबलमा राख्नलाई अलिकति अस्थिर होला हैन, अथवा यहाँ क्यालकुलेसन मिस्टेक हुने चान्स हुन्छ अथवा अस्थिर हुन्छ हैन। यो हिसाबले हामी अर्को एउटा र मोमेन्ट पनि हुन्छ। जस्तै यहाँ अघि मैले सपोज 2, 8, 10, 11 र 15 को एक्ज्याक्ट मिन निकालेको थिएँ, सबै जोडेर 9 आएको थियो सपोज एकैछिन 9 भनेपछि 2 माइनस 9, 8 माइनस 9 यसरी गऱ्यो भने एक्ज्याक्ट मिनसँग घटायो, एक्सको भ्यालु एक्ज्याक्ट मिनसँग घटाइन्छ, त्यसलाई सेन्ट्रल मोमेन्ट भन्छ।
तर त्यसबाट एक्ज्याक्ट मिन नसकिकन एज्युम मिनसँग घटायो भने एसँग घटायो, एज्युम मिन जुन हामीले प्रिभियस क्लास अरू अरू ठाउँमा पनि गरिरहेको हुन्छ होइन, यसरी एज्युम मिन चाहिँ घटायो भने चाहिँ यसलाई हामी के भन्छ? र मोमेन्ट्स, र मोमेन्ट। तर यो सेन्ट्रल मोमेन्ट हो, एक्स माइनस एक्स, यो अहिले मैले निकालेको यो सेन्ट्रल मोमेन्ट। अब यही चिज हामीलाई र मोमेन्टबाट निकाल्नु भने चाहिँ एक्स माइनस के गर्छौँ त भन्दा एक्स मिन गर्दैनौँ। जस्तै यहाँ 9 एक्ज्याक्ट भएको थियो नि, अब 9को सट्टा हामी जस्तै 2, 10, 11, 15 कुनै एउटा नम्बरसँग गर्छौँ, त्यसरी आउँछ भने चाहिँ त्यसलाई के भन्यो त र मोमेन्ट चाहिँ एक्स माइनस ए फर्मुला कसरी चेन्ज हुने भयो भन्दा यो हामीले यदि र मोमेन्ट चाहिँ निकाल्यो भने र मोमेन्ट भनेपछि म्यु आर, अब यो ड्यास लेख्छ कि र मोमेन्टलाई चाहिँ ड्यासले लेख्यो, सेन्ट्रल मोमेन्टलाई म्यु मात्र लेख्यो, यसलाई म्यु ड्यास लेख्यो। फर्स्ट र मोमेन्टको फर्मुला एक्स माइनस इन्डिभिजुअल साइजको लागि कुरा गर्छु, एक्स मिनको सट्टा हामी एजुमिन ए गर्छौँ, ए को power R upon N, X minus एलाई हामीले डी पनि लेख्छौँ, तर समेसन डीको power upon N, X minus एनको normally हामी डी लेखेको हुन्छ होइन। अनि डिस्क्रिटमा गयो भने समेसन अब एफ एक्स एक्स माइनस ए को power R upon capital N, यसलाई के लेख्नु पायो? डी लेख्नु पाइन्छ भनेपछि यसलाई सजिलो रूपमा कसरी लेख्नु पायो? समेसन एफ डीको power R upon N. Continuation गर्दा म्यु are dash भनेको समेसन एफ, अब त्यहाँ कन्टिन्युसमा त हामी कसरी गर्छौँ? डी ड्यास निकाल्छौँ, कसरी? X minus A upon H पनि गरेर आउँछ भनेपछि एफ डी ड्यासको power R upon N into एचको power are, है यसरी हामी गर्छौँ। र कन्टिन्युस सिरिजमा दिँदाखेरि हामी नर्मली यो मेथडबाट चाहिँ हामी के गर्छौँ? क्वेसन सल्भ गर्छु। म नेक्स्ट क्लासमा चाहिँ यो मेथड युज गरेर क्वेसन सल्भ गर्छु। भनेपछि डी ड्यास भनेको के हो त? डी ड्यास भनेको X minus A upon H भयो, र मोमेन्ट्स भयो, यो सेन्ट्रल मोमेन्ट्स हो। अब हामी यो मोमेन्ट्स केमा युज गर्दैछौँ भन्दा मोमेन्ट हामी स्क्युनेस र कर्टोसिस मेजर गर्ने युज गर्दैछौँ। अब त्यो केसमा हामीलाई के चाहिन्छ भने सेन्ट्रल मोमेन्टै चाहिन्छ। हामीलाई यो स्क्युनेस र कर्टोसिस मेजर गर्न के चाहिन्छ? सेन्ट्रल मोमेन्टै चाहिन्छ। त्यही भएर यहाँनिर सेन्ट्रल मोमेन्टको पनि के हुन्छ भने म्यु वान जहिले जिरो हुन्छ, फर्स्ट सेन्ट्रल मोमेन्ट जहिले जिरो हुन्छ, किनभने यो मिन बिचबाट घटाएको भएर एक्स माइनस एक्स जहिले जिरो हुन्छ फर्स्ट। सेकेन्डको केसमा के हुन्छ भन्दा सेकेन्डको केसमा हामीले यहाँ स्क्वायर गर्छौँ, स्क्वायर गरेपछि सबै नम्बर केमा हुन्छ? पोजिटिभ फर्ममा हुन्छ। भनेपछि पोजिटिभ नम्बर त कहिले जोड्दा जिरो हुँदैन, तर म्यु टूको भ्यालु जहिले पनि के हुन्छ? ग्रेटर देन जिरो हुन्छ। अब थर्ड मोमेन्ट निकाल्दा क्युब गर्छौँ, क्युब गर्दा नेगेटिभ नेगेटिभै हुन्छ, पोजिटिभ नम्बर पोजिटिभै हुन्छ। अनि त्यसपछि जोड्दाखेरि अब यदि नेगेटिभ नम्बर ठुलो भने नेगेटिभमा आयो, पोजिटिभ नम्बर ठुलो भने पोजिटिभमा आयो, अथवा के हुन्छ भन्दा यदि इक्वल भने जिरो हुन्छ। त्यही भएर म्यु टूको भ्यालु म्यु थ्रीको भ्यालु के हुनसक्छ? जिरो हुन पनि सक्छ, नेगेटिभ हुन पनि सक्छ, पोजिटिभ हुन पनि सक्छ। त्यसै गरी म्यु फोरको भ्यालु के हुन्छ? म्यु फोर जहिले पावर फोर गर्छौँ हामी म्यु फोर निकाल्नलाई, भनेपछि म्यु फोर पनि जहिले पनि के हुन्छ? ग्रेटर देन जिरो हुन्छ। भनेपछि यति कन्डिसन भयो। अब हामीले के गर्नुपर्छ भन्दा र मोमेन्ट्स निकालिसकेपछि र मोमेन्ट्सलाई चाहिँ सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्नुपर्छ जहिले पनि, होइन? स्क्युनेस र कर्टोसिस मेजर गर्न सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्नुपर्छ। अब त्यो कन्भर्ट कसरी गर्छौँ भन्दा हामी रिलेसन छ, relation between raw moments and central moments है त, relation between raw and central moment, raw and central moments कस्तो भन्दा म्यु वान भनेको जहिले जिरो हुन्छ, त्यही भएर mu one dash minus mu one dash, first raw moment छ, फर्स्ट र मोमेन्ट्स घटाउने के भयो त? सेन्ट्रल मोमेन्ट्स आयो भनेपछि यो जहिले जिरो हुन्छ। म्यु है, म्यु भने हो यो म्युले हामी मोमेन्टलाई जनाइरहेको छौँ। अब म्यु टू भनेको कसरी आउँछ? म्यु टू भनेको mu two dash minus mu one ड्यासको square हुन्छ। त्यसै गरी म्यु थ्री भनेको कति आउँछ भन्दा mu three dash minus two, अब यहाँनिर म्यु थ्रीको लागि mu three dash plus three mu two dash into mu one dash plus two mu one ड्यासको power cube हुन्छ। त्यसै गरी म्यु फोरको लागि कति हुन्छ त? म्यु फोर भने mu four dash minus three mu three dash into mu one dash plus, sorry यो थ्री होइन यो फोर है, four mu three dash into mu one dash plus six mu two dash into mu one ड्यासको square minus त्यसपछि हुन्छ थ्री म्यु वान ड्यासको पावर फोर। यसरी हामी यो रिलेसन लगाएर के गर्छौँ भन्दा सेन्ट्रल मोमेन्ट निकाल्छौँ। र मोमेन्टबाट सेन्ट्रल मोमेन्ट निकाल्ने तरिका यो हो। अब यो सेन्ट्रल मोमेन्ट आइसकेपछि हामीले कसरी मेजर गर्छौँ त भन्दा स्क्युनेस र कर्टोसिस कसरी मेजर गर्छ भने स्क्युनेस मेजर गर्नलाई हामीसँग दुईवटा अप्सन छ, एउटा बिटा वान छ। बिटा वान भनेको म्यु थ्रीको स्क्वायर अपन म्यु टूको पावर क्युब। बिटा वानको फर्मुला भनेको म्यु थ्रीको स्क्वायर अपन म्यु टूको क्युब। अब यसबाट के हुन्छ भने यदि बिटा वान जिरो आयो भने यो डाटा कस्तो हुन्छ? सिमेट्रिकल। सिमेट्रिकल भनेको इन्भर्टेड बेल सेप होइन, हामीले प्रिभियस क्लासमा पढाएको इन्भर्टेड बेल सेपको यदि के भन्छ भन्दा डायग्राम हुन्छ, यसलाई सिमेट्रिकल, ठ्याक्कै यसलाई आदि गर्न मिल्यो होइन। अब यसको सट्टा के हुन्छ भने यस सट्टा बिटा वानको भ्यालु, अब बिटा वानको भ्यालु कहिले पनि नेगेटिभ आउँदैन। किन आउँदैन भन्दा म्यु टू जहिले ग्रेटर देन जिरो हुन्छ भनेपछि डिभाइड गर्ने पार्ट जहिले पोजिटिभ हो, पोजिटिभको क्युब गर्दा जहिले पनि पोजिटिभै भयो, लोवर पार्ट जहिले पोजिटिभ हुन्छ। अब म्यु थ्री नेगेटिभ हुन पनि सक्छ, जिरो हुन पनि सक्छ, पोजिटिभ हुन पनि सक्छ। भनेपछि यदि जिरो हुन्छ भने त बिटा वानको भ्यालु जिरो आइहाल्यो, तर नेगेटिभ भयो भने पोजिटिभ भयो भने स्क्वायर गर्दा कति हुन्छ? सधैँ पोजिटिभ हुन्छ, माथि पार्ट पनि के हुन्छ? पोजिटिभै हुन्छ। तर बिटा वानको भ्यालु कि जिरो आउँछ कि जहिले के आउँछ? पोजिटिभ आउँछ। अनि हामीले प्रिभियस क्लासमा के पढाएको थियौँ भन्दा कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेसमा के पढाएको थियौँ, त्यसमा यदि स्क्युनेसको भ्यालु नेगेटिभ आयो भने नेगेटिभली डिस्ट्रिब्युटेड अथवा नेगेटिभली स्क्युड, पोजिटिभ आयो भने पोजिटिभली डिस्ट्रिब्युटेड अथवा पोजिटिभली स्क्युड, र जिरो आयो भने सिमेट्रिकल भनेको थियो। अब अहिले त्यसमा नेगेटिभ आउँदै आउँदैन, त्यही भएर के हुन्छ बिटा वान जिरो आयो भने चाहिँ सिमेट्रिकल हुन्छ, नत्र अरू पोजिटिभ स्क्युड कि नेगेटिभ स्क्युड भनेर हेर्न चाहिँ के अनुसार गर्नुपर्छ भन्दा म्यु थ्री अनुसार। म्यु थ्री नेगेटिभ भयो भने यो नेगेटिभ स्क्युड होइन, यसट्टा म्यु फोर के म्यु थ्री के छ? पोजिटिभ छ नि, पोजिटिभली स्क्युड भनेर यसरी भन्नु पऱ्यो। भनेपछि बिटा वानको अनुसार चाहिँ के मात्र हुने भयो? बिटा वान जिरो आयो भने सिमेट्रिकल, बिटा वान जिरोको सट्टा के आयो? अरू आयो, जस्तै नेगेटिभ बिटा वान पोजिटिभै आयो एन्सर। अब त्यो कन्डिसन हामी म्यु थ्री हेर्नु पऱ्यो, म्यु थ्री नेगेटिभ छ भने नेगेटिभ स्क्युड, म्यु थ्री पोजिटिभ छ भने पोजिटिभ स्क्युड। अर्को मेथड के पनि हुन्छ भने त यसलाई गामाले पनि मेजर गर्छ स्क्युनेस, गामा वानले मेजर गर्छ। गामा वानको फर्मुला चाहिँ कति हुन्छ भन्दा म्यु थ्री अपन म्यु टूको power two by three by two, three by two भनेको 1.5 है, भनेको जस्ट यसलाई रुट अन्डर हाल्दा जस्तो मात्र। भनेपछि mu three divide by mu टूको power three by two भन्यो भने के हुन्छ गामा। अब गामा अनुसार चाहिँ यदि गामा के आयो भने ग्रेटर देन जिरो आयो भने यो पोजिटिभ स्क्युड, यदि गामा वान ठ्याक्कै कति आयो जिरो आयो भने सिमेट्रिकल, र गामा वान के आयो त लेस देन जिरो नेगेटिभ आयो भने नेगेटिभ स्क्युड। भनेपछि स्क्युनेस मेजर गर्न पर्ने कन्डिसन बिटा वानले गरे पनि भयो, गामा वानले गर्दा पनि भयो है, जुन मेथडले गर्दा पनि हुन्छ, आफूलाई जुन सजिलो लाग्छ त्यही अनुसार। गामा वानले गर्दा रमाइलो छ भने गामा वानले गर्ने, बिटा वानले गर्दा रमाइलो छ भने बिटा वानले गर्ने। तर बिटा वानले गर्दा चाहिँ बिटा वान जिरो आयो भने सिमेट्रिकल भन्न पायो, अनि सिधै बिटा वानको भ्यालुहरू के भन्न पाउँदैन, पोजिटिभ स्क्युड अथवा नेगेटिभ स्क्युड भन्न पाइँदैन। त्यसको लागि म्यु थ्री हेर्नु पऱ्यो, म्यु थ्री नेगेटिभ छ भने नेगेटिभ स्क्युड, म्यु थ्री पोजिटिभ छ भने पोजिटिभ स्क्युड। तर यो गामा वान चाहिँ सिधै भन्न पायो, गामा वान जिरो आयो भने सिमेट्रिकल, गामा वान पोजिटिभ आयो भने पोजिटिभ स्क्युड, गामा वान नेगेटिभ आयो भने नेगेटिभ स्क्युड। अब क्वेसनले मेन्सनै गरेर गामा वान निकाल भन्ने ठाउँमा गामा वान निकाल्नु पऱ्यो, बिटा वान निकाल भन्ने ठाउँमा बिटा वान निकाल्नु पऱ्यो, नत्र त के हुन्छ जुन मेथड लाउँदा पनि भयो। त्यसै गरी कर्टोसिस मेजर गर्ने चाहिँ कर्टोसिस मेजर केले गर्छ भन्दा बिटा टूले गर्छ। बिटा टू भनेको म्यु फोर अपन म्यु टूको पावर टू है, म्यु फोर अपन म्यु टूको पावर टू भनेको बिटा टूको भ्यालु कसरी हुन्छ भने बिटा टूको भ्यालु थ्रीभन्दा ठुलो आयो भने यसलाई भन्छ हामी लेप्टोकर्टिक। बिटा टूको भ्यालु के आयो भने ठ्याक्कै थ्री आयो भने यसलाई भन्छ हामी कि सिमेट्रिकल, र बिटा टूको भ्यालु के आयो भने लेस देन थ्री आयो भने यसलाई भन्छ हामी प्लाटिकोटिक। यो अनुसार हामी मेजर गर्छौँ। अब यसरी हामीले यदि गामाबाट पनि मेजर गर्न सक्यौँ, गामा अनुसार गऱ्यौँ गामा टूले मेजर गर्छ, त्यो भनेको कति त बिटा टू माइनस थ्री। यदि डिस्ट्रिब्युसन अब यही एन्सर भनिसक्यो भने चाहिँ जस्तै कुनै एउटा डिस्ट्रिब्युसनको बिटा टूको भ्यालु फोर आयो भने डिस्ट्रिब्युसन कस्तो भयो, फोर आयो भनेको थ्रीभन्दा ठुलो लेप्टोकर्टिक भइसक्यो। अब यतातिर के हुन्छ नि यसले चाहिँ के हुन्छ गामा टूले चाहिँ ग्रेटर देन जिरो आयो भने लेप्टोकर्टिक, इक्वल टु जिरो आयो भने कति सिमेट्रिकल, सरी यो नर्मल भन्छ यसलाई। बिटा टू के थ्री आयो भने यसलाई नर्मल डिस्ट्रिब्युसन भन्छ। हामीले प्रिभियस क्लासमा पनि पढाएको थिएँ नर्मल डिस्ट्रिब्युसन। जस्तै यो स्क्युनेसले के मेजर गर्छ भन्दा स्क्युनेसले चाहिँ सिमेट्रिकल भनेपछि इन्भर्टेड, ठ्याक्कै यो सिमेट्रिकल बन्छ कि लेफ्ट साइडतिर बढी टिल्ट हुन्छ कि राइट साइडतिर धेरै बढी टिल्ट हुन्छ। कर्टोसिसले चाहिँ के मेजर गर्ने भन्दा डिस्ट्रिब्युसन एकदम पिक्ड बन्छ कि अथवा नर्मल बन्छ कि अथवा फ्ल्याट बन्छ, त्यो मेजर गर्ने कुरा। चुचुरो बन्छ कि फ्ल्याट बन्छ कि अथवा इन्टरमिडिएट बन्छ होइन। त्यही भएर यदि 3 आयो भने लेप्टोकर्टिक चुचुरो टाइपको बन्यो, ठ्याक्कै 3 आयो भने नर्मल भनेको चुच्चो पनि होइन फ्ल्याट पनि होइन। र बिटा टू भ्यालु 3 भन्दा सानो भने चाहिँ प्लाटिकोटिक भनेको यस्तो सम्म बन्यो भनेपछि हिमाल पहाड तराई भनौँ न होइन, हिमाल पहाड तराई बन्ने कुरा आयो। अनि त्यसपछि नर्मल डिस्ट्रिब्युसन भन्छ यसलाई 3 आयो भने। त्यसै गरी अब यहाँ पनि गामा टू अनुसार गऱ्यो भने चाहिँ 0 भन्दा ठुलो आयो भने लेप्टोकर्टिक, 0 आयो भने नर्मल, अथवा अनि यो के आयो भने 3 भन्दा यहाँ 3 भने जस्तै यतापट्टि 0 भन्दा सानो आयो भने मतलब नेगेटिभमा आयो भने यसलाई के भन्नु पऱ्यो प्लाटिकोटिक। अब यो नर्मल डिस्ट्रिब्युसनको अर्को नाम के पनि छ भन्दा नर्मल डिस्ट्रिब्युसन अर्को भन्छ मेसोकर्टिक। मेसोकर्टिक भनेको अग्लो पनि होइन होचो पनि होइन, बिचको मेजोकर्टिक होइन। भनेपछि यसरी हामी मेजर गर्छौँ। त्यही भएर क्वेसनमा हामीलाई स्क्युनेस कर्टोसिस मेजर गर्न पऱ्यो के को मेथड अनुसार भन्दा मोमेन्ट मेथड अनुसार भने पहिला सेन्ट्रल मोमेन्ट निकाल्न पऱ्यो। सेन्ट्रल मोमेन्ट अनुसार हामी यहाँनिर बिटा 1 र बिटा 2 अथवा गामा 1 र गामा 2 अनुसार हामीले के मेजर गर्न सक्यो, स्क्युनेस र यो कर्टोसिस मेजर गर्न सक्यो। अब यो अर्को हामीलाई यहाँनिर रिलेसन के हुन्छ भन्दा यदि हामीले फर्स्ट यदि मिनमा फर्स्ट र मोमेन्ट जोड्यो भने के हुन्छ, एक्ज्याक्ट मिन आउँछ। एमा एज्युम मिनमा फर्स्ट र मोमेन्ट जोड्यो भने के आउँछ, एक्ज्याक्ट मिन आउँछ। किन भन्दा म्यु वान ड्यास भनेको यहाँनिर समेसन यो जति यो समेसन डी अपन एन मात्र हो, अनि ए प्लस समेसन डी भनेको त के हो, मिन हो नि त। अनि समेसन डी अपन एन भनेको त म्यु ड्यास हो, म्यु वान ड्यास। त्यही भएर यदि हामीले के गर्यौँ फर्स्ट र मोमेन्टमा म्यु वान ड्यासमा एज्युम मिन जोड्यो भने के आउँछ, त्यो भनेको आउँछ हाम्रो एक्ज्याक्ट मिन। र त्यसै गरी यहाँ के हुन्छ नि भ्यारिएन्स भन्नु र सेकेन्ड सेन्ट्रल मोमेन्ट भन्नु सेम हुन्छ है। भ्यारिएन्स भन्नु र सेकेन्ड सेन्ट्रल मोमेन्ट चाहिँ सेम हुन्छ, किनभने सेकेन्ड सेन्ट्रल मोमेन्ट चाहिँ यहाँ म्यु टू हुनु पऱ्यो, यहाँ पनि म्यु टू हुन्छ होइन। अब यसको रुट अन्डर हुन्छ भने यसलाई हामी के भन्छौँ, स्ट्यान्डर्ड डेभिएसन भन्थ्यौँ। अब रुट अन्डर हुँदैन भने यसलाई के भन्छौँ, भ्यारिएन्स, किनभने स्ट्यान्डर्ड डेभिएसन स्क्वायरलाई भ्यारिएन्स, तर भ्यारिएन्स भन्नु र सेकेन्ड सेन्ट्रल मोमेन्ट भन्नु सेम हो। यसरी मैले यहाँनिर कसरी मोमेन्ट मेथड युज गरेँ त्यसको बारेमा मैले जनरल इन्ट्रोडक्सन बनाएँ फर्मुला टाइपको है। नेक्स्ट क्लासमा चाहिँ म प्रब्लम सल्भ गर्छु के त भन्दा रिलेटेड टु त्यो मोमेन्ट मेथडबाट स्क्युनेस र कर्टोसिस मेजर गर्ने। यो क्लास यति नै, thank you.